के तपाईँ एक विश्वासी हुनुहुन्छ? के तपाईँ एउटा इसाई हुनुहुन्छ? के तपाईँले येशूलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर विश्वास गर्नुभएको छ? त्यसो हो भने के तपाईँले पवित्र आत्माको बप्तिस्मा पाउनुभयो? के तपाईँले पवित्र आत्माको अभिषेक प्राप्त गर्नुभएको छ? के तपाईँले पवित्र आत्मा पाउनुभयो? यो म तपाईँलाई किन भन्दैछु भने म तपाईँलाई सत्य कुरा भन्न चाहन्छु। एउटा इसाई जीवन भनेको चाहिँ नि, एउटा विश्वासी जीवन भनेको चाहिँ नि, हाम्रो आफ्नो क्षमताले, हामीसँग भएको हाम्रो आफ्नो योग्यताले, हाम्रो आफ्नो बलले, हाम्रो आफ्नो तागतले, हाम्रो आफ्नो खुबीले, हाम्रो आफ्नो शक्तिले जिउने जीवन हुँदै होइन। यो क्रिस्चियन जीवन भनेको चाहिँ नि, इसाई जीवन भनेको चाहिँ कम्प्लिटली पवित्र आत्मामा निर्भर भएर जिउने जीवन हो। कम्प्लिटली पवित्र आत्माको शक्तिद्वारा जिउने जीवन हो। त्यसैले हामी प्रत्येकले पवित्र आत्मा प्राप्त गर्नुपर्छ, पवित्र आत्मा पाउनुपर्छ, पवित्र आत्माको बप्तिस्मा हरेकको जीवनमा भएको हुनुपर्छ। अनि मात्र यो इसाई जीवन हामी जिउन सक्छौँ। झनै तपाईँ यदि सेवकाई गर्दै हुनुहुन्छ भने त तपाईँलाई झनै धेरै पवित्र आत्माको आवश्यकता छ। पत्रुसले यसरी भन्दछ, यदि कसैले सेवा गर्नु चाहन्छ भने परमेश्वरले दिनुभएको शक्तिद्वारा त्यसले गरोस् भनेर भन्दछ। अनि एउटा इसाई जीवन पवित्र आत्माको शक्ति बिना जिउनु सकिँदैन। उहाँको सेवकाई पनि पवित्र आत्माको शक्ति बिना हामी गर्न सकिँदैन। इभन यीशु मसीहलाई त यो पृथ्वीमा परमेश्वरले सोप्नु भएको सेवकाईलाई पुरा गर्नुको लागि, त्यो असाइनमेन्टलाई पुरा गर्नुको लागि, यो पृथ्वीमा जीवन जिउनुको लागि पवित्र आत्माको अभिषेकले भरिनु पर्यो। हामी देख्दछौँ मत्तीको पुस्तक 3 अध्यायको 16 पदमा उहाँ पवित्र आत्माले भरिनु भएको छ। ढुकुरको रूपमा उहाँमाथि पवित्र आत्मा आउनु भएको छ। उहाँ आफैले लुकाको पुस्तक 4 अध्यायको 18 पदमा कन्फेस गर्दछ, परमेश्वरको आत्मा म माथि छ, उहाँले मलाई अभिषेक गर्नुभएको छ भनी उहाँले भन्दछ। यीशुलाई त यो पृथ्वीमा जीवन जिउनुको लागि पवित्र आत्माको अभिषेक चाहियो भने, पवित्र आत्माले भरिनु पर्यो भने तपाईँ र मलाई झन् कति बढी उहाँको आत्माले भरिनु आवश्यकता छ। अनि यीशु जब पृथ्वीमा आफ्नो काम सिद्ध्याएर अब स्वर्गमा जानुभन्दा पहिला उहाँले आफ्नो चेलाहरूलाई एकदम स्ट्रिक्टली आज्ञा गर्नुभयो, जबसम्म पवित्र आत्मा तिमीहरू प्राप्त गर्दैनौ कतै नजाऊ भनेर उहाँले स्ट्रिक्टली आज्ञा गर्नुभयो। अनि पेन्टिकोसको दिनमा ती चेलाहरूले पवित्र आत्मा प्राप्त गरे। अनि यीशुले भन्नुभयो, जब पवित्र आत्मा तिमीहरूमाथि आउनुहुनेछ तिमीहरूले शक्ति पाउनेछौ र त्यसपछि यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो गवाई बन्नेछौ भनेर भन्यो। हालेलुया। प्रेरितको 2 अध्यायमा तपाईँले पढ्नुभयो भने पवित्र आत्माले उनीहरू भरिएको छ। 120 जनामाथि पवित्र आत्मा ओर्लनु भएको छ, उनीहरू पवित्र आत्माले भरिएको छ। यीशु स्वयं पवित्र आत्माले भरिनुभयो, प्रेरितहरू पवित्र आत्माले भरिनुभयो, उनीहरूद्वारा आएको हरेक विश्वासी पवित्र आत्माले भरिए र परमेश्वरले दिनुभएको यो इसाई जीवनलाई पवित्र आत्माको शक्तिमा निर्भर परेर उनीहरूले जीवन जियो। परमेश्वरले दिनुभएको असाइनमेन्टलाई, परमेश्वरलाई सोप्नु भएको सेवालाई पवित्र आत्माको शक्तिमा भएर उनीहरूले गरे। त्यसैले उनीहरूले संसारलाई उथल पुथल पारे, संसारमाथि विजय प्राप्त गरे, उनीहरूले विजय र शक्तिशाली, अलौकिक र असाधारण जीवन जिए भने आज तपाईँ र म पनि यदि यो पृथ्वीमा विजयको जीवन जिउनु चाहन्छौँ, शक्तिशाली र अलौकिक जीवन जिउनु चाहन्छौँ, परमेश्वरले सोप्नु भएको त्यो असाइनमेन्टलाई पुरा गर्नु चाहन्छौँ भने, हामीलाई दिनुभएको उहाँले त्यो दौडलाई पुरा गर्नु चाहन्छौँ भने हामी प्रत्येकजना पवित्र आत्माले भरिनुपर्छ। पवित्र आत्माको बप्तिस्मा हरेक व्यक्तिमाथि भएको हुनुपर्छ। हालेलुया।